अहिले चाहिँ हामीलाई एक्सरे गर्नु भनेको छ है बुढाबुढीलाई। र हाई बोल्दैन, देखाउँदैन।
सिमेन्ट दल्नु भनेको छ, दाँतमा सिमेन्ट दलिकन हिँड्नु भनेको।
हेलो साथी हो, गुड इभिनिङ। अहिले चाहिँ बज्दैछ कति? 6:30। र हामी चाहिँ जाँदैछौँ डेन्टिस्टकोमा। मेरो चाहिँ एकदमै दाँत दुख्दैछ कि, र छोरीले पनि डेन्टिस्टकोमा दाँत देखाउने अरे, र हामी स्किन डक्टर पनि देखाउने अरे।
स्किन डक्टर पनि देखाउनु,
र हामी तिनैजना जाँदैछौँ। अब आमा छोरी, र छोरा चाहिँ घरमा छ, रुममै छ ऊ चाहिँ। र अब डेन्टिस्टकोमा गएर हेरौँ डक्टरले के भन्छ कसो भन्छ, अब दाँत निकालिदिने हो कि दबाई दिने हो कि के गर्ने हो, सो त्यो म पछि तपाईँसँग क्लियर गरिहाल्नेछु। सो अहिले हामी जाँदैछौँ सिधै डेन्टिस्टकोमा। सो फाइनली हामी आइपुग्यौँ डेन्टिस्टकोमा। म देखाउँछु तपाईँलाई। हो आऊ माथि छ, समात्ने समात्ने एकछिन। अनि मेरो चाहिँ नि साथी हो, यो दाँत चाहिँ यतापट्टिको दाँत छ नि यहाँ, यो चाहिँ एकपट्टिको अगाडिपट्टिको चाहिँ निस्क्यो हो, त्यो गिजा छोडेर, र भित्रको रहेको त्यसले चाहिँ एकदमै प्रब्लम दिँदैछ मलाई, यहाँबाट होइन प्रब्लम दिँदैछ हो। त्यही कारणले म चाहिँ उखाल्नु नै भन्छु भनेको डक्टरलाई। तर हेरौँ अब डक्टरले के सजेस्ट गर्नुहुन्छ।
सो यहाँ चाहिँ पहिला चाहिँ जुनियर डक्टरले हेर्दो रहेछ हो, के कसरी भएको थियो, कुन दाँत कस्तो लाग्दैछ अहिले भनेर। त्यस पछाडि छोरीले भिडियो गर्दै थियो, त्यहाँदेखि भिडियो त नगर्नु अरे हो, भिडियो गर्नै दिएन। र बाबाले पनि आएको बेलामा चाहिँ दाँत किराले खाएको छ देखाउँछु भनेर उसले पनि देखायो र उसको चाहिँ भिडियो गर्न पाएन। र तिनैजनाको दाँत हेरिसके पछाडि चाहिँ हामी बुढाबुढीलाई चाहिँ एक्सरे गर्नु लगायो।
अहिले चाहिँ हामीलाई एक्सरे गर्नु भनेको छ है बुढाबुढीलाई, र हामी चाहिँ एक्सरे गर्नु यहाँ आएको छौँ, रेडी छ केटाहरू एक्सरेको लागि। हामी चाहिँ अहिले एक्सरे पनि गरेर निस्किसक्यौँ। र भाइ चाहिँ यहाँ हाई बोल्दैन, देखाउँदैन एक्सरे। एक्सरे यहाँ एक्सरे पनि भइसक्यो है। र जाँदैछौँ हामी, भित्र त गर्नु दिएन हो, एक्सरे गरेर चाहिँ हामी निस्केको। हाँस्दै जाँदैछ त्यो भाइ, भ्लग निकालिया भन्दैछ हौ, भ्लग हो क्या अरे। र अब डक्टरले के कसो भन्छ, उखाल्नै पर्छ अरे हौ दाँत चाहिँ। त्यही एक्सरे चाहिँ भयो, हामी बुढाबुढीले देखायौँ, नानीले पनि देखायो, नानीको त पर्दैन अरे हौ छोरीको त। हामी बुढाबुढीको चाहिँ एक्सरे गऱ्यौँ, अब उखाल्नुपर्छ होला, पछि भेटौँ यहाँ हल्ला। र साथी हो देखायौँ, एक्सरे सेक्सरे गऱ्यौँ, हेऱ्यो हो, जुनियर डक्टरले चाहिँ हेऱ्यो र त्यसपछि चाहिँ सर्जरी गर्नुपर्छ अरे, सर्जन चाहिन्छ अरे हो। र अब अपोइन्टमेन्ट लिनुपर्ने अरे, अब कहिले के हुन्छ, अब सबैतिरको चाँजो मिलाएर आउनु पऱ्यो। मेरो यो दुख्नु कम्ती भयो भने चाहिँ म चाहिँ उतै नै देखाउने हो, यहाँ को आइरहने घरिघरि। र यहाँ हेर्नुहोस् 8 बजे टक्कै पुरै भिड। छोरीको पनि स्किनको डक्टर पनि देखायो, डेन्टिस्ट पनि देखायो, राम्रै छ अरे उसको त। स्किनको चाहिँ उसको फङ्गल इन्फेक्सन भएको अरे होइन, त्यही र दबाई सबै दिएको छ। अब चाहिँ गएको ल, अहिले चाहिँ प्यान्टलुन जाँदैछौँ हामी।
एकदम ध्यानसँगले हिँड्नु है।
र अब दाँत सात देखायौँ र आएको बेलामा प्यान्टलुन्स पनि जाउँ आमा भनेर छोरीले चाहिँ प्यान्टलुन्समा ल्यायो हामीलाई। र मलमा त त्यही हो, पस्नु बित्तिकै म्युजिक धडाधड सुरु भइहाल्छ। सो मैले चाहिँ फटाफटी कपिराइट लाग्छ भनेर चाहिँ म्युट गरेर भोइस ओभर दिँदैछु। र यहाँ मेरो क्यामराम्यान छोरी चाहिँ आफ्नै भिडियो गर्नुमै मस्त भइरहेको छ। र मलाई चाहिँ स्यान्डल चाहिँ खाँचै भइरहेको छ र एउटा फ्ल्याट स्यान्डल चाहिँ सजिलो खालको लिनु पर्यो। हवाई चप्पलमै म आएको र अहिलेसम्म म हवाई चप्पलमै छु हो। र बाबाले पनि भन्नुभयो कि साह्रै भयो एउटा फ्ल्याट स्यान्डल लियो भनेर। र हामी आमा छोरी चाहिँ यहाँ हेर्दैछौँ मेरो स्यान्डल कतिको। मलाई चाहिँ यो खालको चाहिँ राम्रो लागेको थियो, फ्ल्याट रहेछ मजाको। अनि यसो नाप्यो, खुट्टा चाहिँ पस्छ, दाहिने खुट्टा मेरो हो, तर लामो भइहाल्छ।
अब जो अर्को फेरि मेरो साइजको नाप्दाखेरि चाहिँ साइज चाहिँ ठिकै हुनु जान्छ, तर खुट्टै पस्दैन मेरो खुट्टा सुन्निएर। र मलाई थाहा भयो अब चाहिँ स्यान्डल चाहिँ म अहिले किन्दिनँ। सो यहाँ स्यान्डल पनि किनेनौ, अब कुर्ती लिएन त भनेर उसले भन्यो र कुर्ती हेर्दैछु म, यहाँ छान्दैछु। र मलाई यो कलरको कुर्ती चाहिँ मन पर्यो, गरममा लाउनुलाई लाइट रहेछ एकदम, कपडा पनि सफ्ट रहेछ हो, मन पर्यो मलाई चाहिँ, नकुच्चिने खालको। र उसले चाहिँ यो पनि कलर राम्रो छ भनेर देखाउँदैछ, तर यो चाहिँ मलाई अलिक केटीहरूले लाउने जस्तो लाग्यो, बेसी नै ताना तुने भएको। र हेरौँ अब कुन चाहिँ हुन्छ, घर गएर त देखाइहाल्ने हो।
जाँदैछौँ अब, सपिङ टपिङ भइयो, के कसो लियो त्यो भनौँला पछि।
सो अब चाहिँ हामी डक्टर देखाएर अन्त हल्का सपिङ गरेर चाहिँ आयौँ हो। अब बाहिर निक्लेको थियौँ होइन, त्यही भएर सपिङ पनि गरिहालेको अब होइन। अन्त के भन्छ, अब हामी तिनैजना डक्टर देखायौँ होइन। आमा र बाबाको दाँत निकाल्नुपर्छ अरे, आरसिटी के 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 गर्नुपर्छ अरे होइन। अन्त मलाई पनि सिमेन्ट दल्नु भनेको छ, दाँतमा सिमेन्ट दलिकन हिँड्नु भनेको।
राम्रै छ, दल्नु पर्दैन, राम्रै छ दाँत।
अन्त मैले स्किन डक्टर पनि देखाएको थिएँ हो। अन्त त्यहाँनिर चाहिँ मेरो दबाईहरू दिएको छ, अन्त हल्का स्किन केयरहरू पनि दिएको छ डक्टरले। त्यति नै हो, यसरी देखाउँदिनँ, यति नै हो पोटलामा छ। अन्त हामीले के किन्यौँ भन्दाखेरि चाहिँ खालि आमाको सपिङ भएको छ बेसी होइन।
हो नि हौ।
अन्त मेरो पनि भएको छ, बाबाले किनिदिनु भएको। बाबालाई बाबा ए रियाक्सन छैन बाबाको चाहिँ फेरि। Thank you के त भन्नु,
अँ, thank you.
मैले पो thank you भन्दैछु त।
ल त भयो त अन्त।
हे लु भएन है, हिजो म काट्छु।
अब आमाको लागि चाहिँ बाबाले किनिदिनु भएको सबभन्दा पहिला चाहिँ यो प्लाजो प्यान्ट। आमाकोमा सेतो प्लाजो प्यान्ट छैन अरे, त्यही भएर।
किन बाबाले किन काट्नु भने ठिकै त देखेर।
अन्त यो हो आमाको। त्यहाँदेखिको यो एउटा छ पनि आमाको लागि हो। तपाईँ निलोवाला चाहिँ लिनु भएन?
ले मन परेन त्यो।
किन? राम्रो देखिरहेको त त्यो
कुन चाहिँ?
मन परेन,
ब्लूवाला, त्यो ब्लूवाला हौ आमाले लाउनु भएको थियो।
मन परेन, साह्रै त्यो केटीहरूले लाउने जस्तो थियो।
हाफ सर्ट जस्तो?
राम्रै थियो है त्यो।
अनि हामीहरूलाई कहाँ सुहाउँछ।
यो किन्नु भएको छ आमाले। अर्को चाहिँ शीतल छ, समरमा लाउनुको लागि हो।
यो चाहिँ वुमन्स,
अन्त यो अझै एउटा प्लाजो किन्नु भएको छ आमाले।
यो सबै बाउ छोरीको जिदले मलाई सपिङ गर्नु सक पनि थिएन त्यति। प्लाजो चाहिँ मलाई चाहिरहेको थियो, तर यो प्लाजो चाहिँ एकदमै मन पर्यो, चिप्लो खालको है।
मजाको छ, पकेट पनि छ हो। यो चाहिँ काचा किचिक नहुने खालके हो। यस्तो यस्तो गर्दा नि, यस्तो गर्दा नि
होइन हुनु पनि हो मलाई, तर किन्नै थियो हौ। सबै लुगाहरू टाइट टाइट भएर मैले बेसी लुगा पनि ल्याएको थिइनँ। अन्त बाउ छोरीले लेँडे ढिपी लाएर किन कि किन पाएर किनेको नि। अब
अन्त आमाले
किनिदिने मान्छे भेटेपछि किन्नुपर्छ नि।
यहाँ नेल पलिस पनि किन्नु भएको छ हो। अन्त मेरो लागि चाहिँ मैले यो के भन्छ सर्ट किनेँ, यो त के देखाउनु। अन्त यति नै हो। यो नाइट सुट बाबाले किनिदिनु भएको, साह्रै मन पऱ्यो भन्नुभयो। भिडियोमा देख्नुहुन्छ तपाईँहरूले लगाएको।
देख्छ देख्छ नि अन्त, क्युट छ।
क्युट छ, त्यही भएर मलाई पुरा मन पऱ्यो हो। अन्त मलाई भनौँ भनेको नि, किन मलाई पुरा राम्रो
होइन राम्रो छ यो त, क्युटी पाई क्युटी पाई देख्यो नि अब। ल त आजको यति नै थियो है।
आजको लागि चाहिँ यति नै हो भिडियो। फेरि भेटौँला तपाईँहरूसँग अरू भिडियोहरूसँग होइन, अरू इन्ट्रेस्टिङ भिडियोहरूसँग। त्यति बेलासम्म चाहिँ गुड नाइट। अन्त भिडियोलाई मन पऱ्यो भने चाहिँ लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस् होला। फेरि भेट्छौँला नयाँ भिडियोसँग।
हामी चाहिँ अब एकदम इन्ट्रेस्टिङ हुनेवाला छ नि नेक्स्ट भिडियो चाहिँ। मैले अस्ति भनेको थिएँ यी दाँत दुखेर के को इन्ट्रेस्टिङ हुन्छ, अब नेक्स्ट चाहिँ है।
हजुर,
छोरीले कहाँ लान्छ अब छुट्टी भयो भने तपाईँहरू इन्तजार गरिराख्नुहोस्।
हुन्छ, त्यति चाहिँ bye, see you next भिडियोमा।
Have a sweet dreams.
Have a sweet dream. Good night.
Tata.
Bye bye. Take care.